नमस्ते साथीहरू, तपाईहरुलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। सदा झैँ म तपाईहरुलाई आज यस भिडियोमा पछिल्लो समयमा निष्कासनको क्रममा रहेका आइपिओहरूलाई नियमनकारी निकायले स्वीकृति नदिँदा थुप्रो कम्पनीहरू पाइपलाइनमा रोकिराखेका छन् र कुन कुन कम्पनीहरू पाइपलाइनमा रोकिएका छन् भनेर म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। कृपया यो भिडियो ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। र म तपाईहरुलाई आज यस भिडियोमा, किनभने सानो तपाईहरुले 1000 लगानी अथवा 2000 3000 लगानी गरेर एउटा राम्रो पोर्टफोलियो जेनेरेट गर्न सक्नुहुन्छ यस भिडियोमा। म आज त्यसै विषयवस्तुमा जानकारी दिन गइरहेको छु। यसमा तपाईहरुको थुप्रो कम्पनीहरू पाइपलाइनमा रहेको छ र उक्त कम्पनीले आइपिओ ल्याउँदैछन् र कुन कम्पनीले आइपिओ ल्याउँदैछन् भनेर म यस भिडियोमा जानकारी दिन गइरहेको छु। आजको विषयवस्तुमा प्रवेश गरेँ। आजको यस भिडियोमा म तपाईहरुलाई क्रमिक रूपमा आइपिओ आउन लागेका कम्पनीहरूको जानकारी दिँदैछु, ध्यान दिएर सुन्नुहोला। नम्बर 1 मा छ डिस मिडिया नेटवर्क, जसको 1 करोड 35 लाख किता भन्दा धेरै आइपिओ आउँदैछ। Amling hydro power limited, Apex hospitality limited, SY प्यानलको पनि आउँदैछ। ओर्चिड होल्डिङ्स लिमिटेडको पनि आउँदैछ। विकास हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ आउँदैछ। रिडगेल लाइन इनर्जीको पनि आउँदैछ। अन्नपूर्ण केबल कारको आइपिओ आउँदैछ। वरुण इन्भेस्टमेन्ट लिमिटेडको आइपिओ आउँदैछ। मारुति सिमेन्टको आइपिओ पनि आउँदैछ, 1 करोड 16 लाख युनिटभन्दा धेरै। अब कालिन्चोक हाइड्रो पावरको आइपिओ पनि आउँदैछ। रिलायन्स स्पिनिङ मिलको आइपिओ आउँछ, जसले जनरल पब्लिकको लागि चाहिँ निकाल्दैछ। स्वस्तिक लघुवित्त संस्था लिमिटेड, जुन आइपिओ एकदम थोरै रहेको छ, 80,000 युनिट मात्र रहेको छ। यो आइपिओ यदि इनकेस तपाईँहरूलाई 1000को लगानी पर्यो भने लगभग 1 लाख आसपासतिर पनि पुग्न सक्छ। यो आइपिओ पनि तपाईँहरूले नछुटाउनु होला। हिम रिभल्स पावर लिमिटेड, यसको आइपिओ आउँदैछ। प्योर एनर्जी लिमिटेडको आइपिओ आउँदैछ। लोअर इर्खु हाइड्रो पावर लिमिटेडको पनि आइपिओ आउँदैछ। अब यसमा तपाईँको एकुरेट फार्मेसी लिमिटेडको पनि आइपिओ आउँदैछ। त्यसै गरी ट्रेड टावर लिमिटेडको आइपिओ आउँदैछ। सानिमा हाइड्रो पावर लिमिटेडको आइपिओ आउँदैछ। कान्तिपुर टेलिभिजन नेटवर्क लिमिटेडको आइपिओ आउँदैछ। आइएमई लिमिटेडको आइपिओ आउँदैछ, जुन तपाईँहरूलाई थाहै होला, यो पैसा पठाउनेको लागि जुन एउटा कम्पनी छ विदेशबाट नेपालमा पैसा प्राप्त गर्ने, उक्त कम्पनीको आइपिओ आउँदैछ। भुजुङ हाइड्रो पावर लिमिटेडको आइपिओ आउँदैछ। जगदम्बा स्टिल लिमिटेडको आइपिओ पनि आउँदैछ, जसको 2 करोड युनिट एकदम लार्जेस्ट आइपिओ हुनेछ। सोलो हाइड्रो पावर लिमिटेडको आइपिओ आउँदैछ। सानवी एनर्जी लिमिटेडको आइपिओ आउँदैछ। हिमस्टार ऊर्जाको आइपिओ आउँदैछ। रिचेट जलविद्युत कम्पनी लिमिटेडको आइपिओ आउँदैछ। होटल फोरेस्ट इन लको आइपिओ आउँदैछ, जसको आइपिओ पनि एकदम लार्जेस्ट हुनेछ, 98 लाख युनिट आउँदैछ। मैलुङ एनर्जी लिमिटेडको आइपिओ आउँदैछ। टक्सार पिखुवा खोला hydro power limited local plus general पब्लिकको लागि आइपिओ आउँदैछ। ड्रम खोला हाइड्रो पावर लिमिटेडको आइपिओ आउँदैछ। बेनी हाइड्रो पावर लिमिटेडको आइपिओ आउँदैछ। यत्रो कम्पनीको आइपिओ आउँदैछ। तपाईँहरूको करिब करिब 45वटा कम्पनी अहिले पाइपलाइनमा छ। अब राइट सेयर पनि थुप्रो पाइपलाइनमा छ। अब हामीले यति कम्पनीको आइपिओ निरन्तर भर्यौँ भने हामीलाई 10वटा कम्पनी पर्यो भने पनि हाम्रो लगानी 15-20 हजार हुन्छ र हामीले लार्जेस्ट प्रफिट कमाउन सक्छौँ। त्यसैले तपाईँहरूलाई सेयर बजार सम्बन्धी जानकारी छैन भने यस युट्युब च्यानलमा भएका अन्य भिडियोहरू पनि हेर्नुहोला र उक्त भिडियो सँगसँगै तपाईँहरूलाई कुनै पनि फाइनेन्सियल कुराको जानकारी चाहिन्छ भने भिडियोको कमेन्ट सेक्सनमा गएर कमेन्ट राख्नुहोला। तपाईँहरूलाई मैले सेयर बजार सम्बन्धी ज्ञानहरू निःशुल्क बाँड्नुपर्छ, जनताको लगानी सेयर बजारमा आउनुपर्छ, यसमा सबै नेपालीलाई समेट्नुपर्छ भन्ने उद्देश्यका साथ म काम गरिराखेको छु र यस भिडियोलाई हेरेर तपाईँहरूको प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा राखेको छु। र आइपिओमा लगानी तपाईँहरू छुटाउँदै नछुटाउनुहोस् भन्छु म त, किनभने आइपिओमा त्यति धेरै जोखिम पनि हुँदैन। सेकेन्डरी मार्केट अलि जोखिम क्षेत्र हो, यसमा चाहिँ बुझेर लगानी गर्नुपर्ने हुन्छ।
हस् साथीहरू, यो भिडियो कस्तो लाग्छ तपाईहरुको प्रतिक्रिया दिनुहुनेछ भन्ने अपेक्षाका साथ यस भिडियोबाट म बिदा हुन्छु।